हामीले अहिले पास्टको एक दुई वर्ष हेर्ने हो भने चाहिँ मान्छेहरूको मुखबाट एकदमै धेरै सुनिएको शब्द त्यो ब्याङ्क चाहिँ डुब्न लाग्यो है, त्यहाँबाट पैसा झिकेर अर्को ब्याङ्कमा ट्रान्सफर गर्नुपर्छ भनेर धेरै हल्ला चाहिँ आइरहेको हुन्छ। अब साँच्चीकै के त्यो ब्याङ्क चाहिँ डुब्छ त, अथवा त्यो डुबिरहेको ब्याङ्कलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कसरी ह्यान्डल गर्छ, कसरी बचाउँछ, त्यसको केही म स्टेप बाई स्टेप तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। यो स्टेप्सहरू चाहिँ नेपाल राष्ट्र बैंक एक्ट 2058 मा चाहिँ च्याप्टर 9 मा छ। कसरी कसरी के के एक्सन्सहरू लिन्छ नेपाल राष्ट्र बैंक ले भन्ने चाहिँ क्लियरली त्यहाँ चाहिँ मेन्सन्स गरेको छ प्रोभिजन्सहरू। अब सुरुमा चाहिँ के हुन्छ भनेपछि यदि त्यो बैंक अथवा वित्तीय संस्थाले कुनै त्यस्तो काम गर्यो जसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गर्छ, जस्तै बैंक अथवा वित्तीय संस्थाले निक्षेपकर्ताको, सेयर धनीहरूको इच्छाको विपरीतमा कुनै काम गर्यो अथवा कुनै आफ्नो फाइनेन्सियल ड्यु, वित्तीय दायित्व जुन तिर्नुपर्ने थियो त्यो चाहिँ तिर्न सकेन अथवा टाटपल्टी नै लाग्यो भन्ने जानकारी आयो भने नेपाल राष्ट्र ब्याङ्कले त्यो बैंक अथवा वित्तीय संस्थालाई के गर्छ त, समस्याग्रस्त घोषणा गर्छ, प्रोब्लेमेटिक ब्याङ्क भनेर डिक्लेयर गरिदिन्छ। यो चाहिँ हामीहरूको सेक्सन 86B मा छ। अब त्यहाँ चाहिँ विभिन्न कन्डिसन्सहरू छ, 10वटा कन्डिसन चाहिँ नेपाल राष्ट्र बैंक ऐनमा मेन्सन गरेको छ। त्यो कन्डिसन्सहरू चाहिँ मैले क्लियरली अघिल्लो भिडियोमा चाहिँ लङ भिडियोजमा 10वटा पोइन्टलाई क्लियरली एक्सप्लेन गरिदिएको छु। अब त्यसपछि समस्याग्रस्त घोषणा गरिसकेपछि चाहिँ के हुन्छ भनेपछि अब समस्याग्रस्त घोषणा गरिएको ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले इमिडिएट केही एक्सन्सहरू लिन्छ, जस्तै के के त्यसको रिस्की एक्टिभिटिजहरूलाई रोक लगाइदिन्छ, सेयर धनीहरूको जो राइट्सहरू हुन्छ त्यसलाई सस्पेन्ड गरिदिन्छ, अनि नयाँ सेयर चाहिँ जारी गरेर पेड अप क्यापिटललाई बढाउने कार्यहरू गर्न सक्छ, त्यहाँमा भएको डाइरेक्टर्सहरू, इम्प्लोइजहरूलाई हटाउन सक्छ र आफैले पनि त्यो बोर्डलाई सस्पेन्ड गरेर म्यानेजमेन्ट चाहिँ आफूले टेक ओभर गर्न सक्छ, ठिक छ। अथवा यो लट्स अफ एक्सन्सहरू लिन सक्छ, 18वटा एक्सन्सहरू छ, त्यो पनि मैले अघिल्लो भिडियोजमा फर्मुला सहित तपाईँहरूलाई एकदमै याद हुनको लागि मैले फर्मुला नै प्रोभाइड गरिदिएको छु। अब इमिडिएट एक्सन्सहरू लिइसकेपछि अब के गर्छ त, अब यदि कुन कन्डिसनमा रिस्ट्रक्चरिङ गर्छ त, 86E ले के भन्छ भनेपछि तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफैले म्यानेजमेन्टलाई टेक ओभर गरेको छ भने त्यो अवस्थामा अब के गर्छ त, कम्पनीको अथवा त्यो समस्याग्रस्त घोषणा भएको बैंक अथवा वित्तीय संस्थाको रिस्ट्रक्चरिङ गर्छ, पुनर्संरचना गर्छ। त्यो कसरी गर्छ भनेपछि कुनै अर्को बैंक अथवा वित्तीय संस्थासँग मर्ज गराउन सक्छ, भएको त्यो सेयर्सहरू छ नि त्यसको ओनरसिपहरू ट्रान्सफर गर्न सक्छ, क्यापिटल्सहरू रिड्युस गर्न सक्छ। अब यसको लट्स अफ टेक्निक्सहरू छ, त्यो पनि मैले अघिल्लो भिडियोमा लङ वेमा चाहिँ एक्सप्लेन गरिदिएको छु। आज हामीहरूले लिङ्केज मात्र हेरिरहेको हो। त्यसपछि हामीहरूको 86F मा गएर अब के हुन्छ, टेक ओभर गरिसक्यो, एक वर्षभित्र चाहिँ टेक ओभर गरेको एक वर्षभित्र अडिट रिपोर्ट चाहिँ पब्लिस गर्नुपर्ने हुन्छ। अब त्यो अडिट रिपोर्ट एसेसमेन्ट गर्नु पर्यो नि त, अब त्यसको इभालुएट गर्नु पर्यो। यदि त्यो अडिट रिपोर्टले के भन्छ भने चाहिँ यो बैंक अथवा वित्तीय संस्थालाई अब राम्ररी नै सञ्चालन गर्न सकिन्छ है, प्रोपरली त्यसलाई अपरेट गर्न सकिन्छ भन्ने यदि भिएबिलिटी देखियो, त्यसमा फिजिबिलिटी देखियो भने अब एनआरबीले के गर्छ त, करेक्टिभ एक्सन्सहरू, सुधारात्मक कार्यहरू गर्छ। त्यसमा चाहिँ अब लट्स अफ टेक्निक्सहरू छ, त्यो पनि अघिल्लो क्लासमा हेऱ्यौँ। अब 86F मा करेक्टिभ एक्सन्स लिइसकेपछि अनि 86G मा चाहिँ अब के हुन्छ, यदि कुनै पनि टेक्निक्सहरू न रिमिडियल मेजर्सहरूले काम गर्यो न त कुनै सुपरभाइजरी एक्सन्सहरूले काम गर्यो र करेक्टिभ एक्सन्सहरूले पनि काम गरेन भने अथवा अब कुनै पनि टेक्निक्सहरूले, मेजर्सहरूले यो ब्याङ्कलाई हामीहरूले पुनरुत्थान गर्न सक्दैनौँ भन्ने नेपाल राष्ट्र ब्याङ्क निष्कर्षमा पुग्यो भने चाहिँ अब के गर्छ, रेजोल्युसन प्रक्रियामा जान्छ। त्यसपछि यो रेजोल्युसन भनेको के हो भनेपछि अब तपाईँको उसले त्यो बैंक अथवा वित्तीय संस्थाको जति पनि एसेट्सहरू, सम्पत्तिहरू चाहिँ बेचेर तिर्नुपर्ने दायित्वहरूलाई के गरिदिन्छ त, तिर्दिन्छ। बाँकी रहेको चाहिँ त्यही ब्याङ्कले बैंक अथवा वित्तीय संस्थालाई दिएर सेटलमेन्ट गराइदिन्छ। यो भनेको रेजोल्युसन हो। त्यसैले यो एनआरबी एक्टको च्याप्टर 9 चाहिँ अलि कन्फ्युजिङ छ, त्यहाँ चाहिँ लिङ्केजहरू चाहिँ हामीहरूले भेटाउन अलि गाह्रो मान्छौँ। त्यसैले 86B मा के भयो त, समस्याग्रस्त घोषणा भयो लट्स अफ कन्डिसनमा। 86C मा अब त्यो समस्याग्रस्त घोषणा भएको बैंक अथवा वित्तीय संस्थालाई के गर्यो, इमिडिएट कारवाही गर्यो, लट्स अफ एक्सन्सहरू लिन्छ। अनि 86E मा गएर चाहिँ के गर्छ तपाईँको, यदि त्यो एक्सन चाहिँ के गरेको छ, उसले टेक ओभर गरेको छ, त्यो लट्स अफ एक्सन मध्ये एउटा एक्सन के छ, एनआरबीले त्यो समस्याग्रस्त घोषणालाई टेक ओभर गर्छ कि आफैले हो, त्यो गरेको छ भने चाहिँ अब त्यसको पुनर्संरचना गर्छ, रिस्ट्रक्चरिङ गर्छ 86F अनुसार, सरी ई अनुसार। अनि 86F मा गएर अब एक वर्षभित्र टेक ओभर गरेपछि त अडिट रिपोर्ट पब्लिस गरिसक्नुपर्ने हुन्छ। त्यो अडिट रिपोर्टले केही सम्भावना देखायो, अब यो राम्ररी सञ्चालन गर्न सकिन्छ है भन्ने केही सम्भावना देखियो भने 86F अनुसार सुधारात्मक कार्यहरू अथवा करेक्टिभ मेजर्सहरू टेक गर्छन् नेपाल राष्ट्र ब्याङ्कले। र यदि कुनै पनि मेजर्सहरूले अथवा टेक्निक्सहरूले काम गरेन भने फाइनली के हुन्छ त, रेजोल्युसन हुन्छ, त्यसको क्लियरिङ एन्ड सेटलमेन्ट प्रोसेसमा जान्छ, सम्पत्तिहरू बेचेर दायित्वको के गरिन्छ त, त्यो लायबिलिटिजहरूको पेमेन्ट हुन्छ र त्यहीँ सेटलमेन्ट गरिन्छ त्यो बैंक अथवा वित्तीय संस्थाको। ओके।
यो थियो हामीहरूको नेपाल राष्ट्र बैंक ऐन च्याप्टर 9 को एकदमै समरी। यसमा चाहिँ मैले के गरिदिएको छु भनेको चाहिँ तपाईँको यो सेक्सन्सहरूलाई लिङ्केज गरिदिएको छु कि 86B मा के गरिदियो, डिक्लेयर गर्यो भने 86C मा अब एक्सन्सहरू लियो, एक्ट भनेको एक्सन्सहरू हो। अनि 86E मा चाहिँ रेस्ट्रक्चरिङ गर्यो, 86F मा करेक्टिभ एक्सन्स टेक गर्यो, 86G मा चाहिँ अब रिजल्भ अथवा रिसोल्युसन नै गरिदियो, ठिक छ। यो थियो हामीहरूको एनआरबी एक्ट च्याप्टर 9 को लिङ्केज एउटा समराइज्ड वेमा। Okay, thank you. यसको फुल भिडियो चाहिँ मैले यसकै जस्ट अघिल्लो दिनमा चाहिँ च्याप्टर 9 भनेर चाहिँ मैले अपलोड गरिसकेको छु। त्यहाँबाट चाहिँ त्यो भिडियोमा चाहिँ तपाईँहरूले लङ पोइन्ट्सहरू याद गर्नको लागि मैले तपाईँहरूलाई फर्मुला पनि प्रोभाइड गरेको छु। यदि तपाईँहरूले ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ त्यो भिडियो चाहिँ एकचोटि हेर्नु होला। Okay, thank you.